सानो हुँदा पिकनिक त जानु नै भएको छ होला। कतिचोटि त स्कुलले लिएर जान्छ, स्कुल पढ्दै गर्दा स्कुलको साथीहरूसँग गइन्छ। स्कुलका बाहेक पनि हाम्रा साथी हुने गर्थे, गाउँघरमा खेल्ने साथीहरू, जो विभिन्न फरक फरक स्कुलमा पढ्ने भएर पनि स्कुल सकिसकेपछि अथवा स्कुल जाने क्रममा, स्कुलबाट आउने क्रममा चाहिँ हामी एउटै गाउँका साथीहरू चाहिँ मिलेर आउने जाने र बिदाको दिनहरूमा नै हामी त्यही गाउँको साथीहरू मिलेर खेल्ने डुल्ने गर्थ्यौँ। अनि जाडो महिनाको एक सिजन चाहिँ हाम्रो पिकनिक जाने लहर जस्तै चल्थ्यो। सबैको स्कुल स्कुलबाट पनि पिकनिक लिएर जान्थ्यो अनि आफ्नो परिवारहरू मिलेर पनि पिकनिक जाने गर्थ्यौँ। अनि त्यही माहौलमा हामी चाहिँ साथी साथीहरू पनि पिकनिक जाउँ भनेर एकचोटि सल्लाह गऱ्यौँ। त्यतिखेर हाम्रो उमेर सबैको उरन्ठ्यौलो उमेर थियो, यस्तै 13, 14, 15 वर्षका। तर पनि हामीलाई चाहिँ अब खाना बनाउन सकिहाल्छौँ, सबैजना लिएर जाउँ, खानेकुरा गाउँ घरबाट जे जे उपलब्ध हुन्छ लिएर जाउँ र जङ्गलमा गएर बनाऊ अनि मिलेर खाउँला, मिलेर रमाइलो गरौँला भन्ने कुरा निस्क्यो। अब रमाइलो गर्ने कुरा भएपछि कोही पनि केटाहरूले नाइ भन्ने कुरा पनि भएन, सबैजनाले ल हुन्छ जाउँ भनेर हामीले चाहिँ एउटा दिन तोक्यौँ, जुन दिन चाहिँ हामी त्यो पिकनिक जानको लागि चाहिँ तयार पनि भयौँ। अनि सबैले आफआफ्नो घरमा कुरा गरेका थियौँ कि अब हामी पिकनिक जाँदैछौँ होइन, अनि सबैले एउटा एउटा परिकार लिएर जाने, कसैले आलु, काउली, चामल, नुनतेल बेसार, घरमा के के उपलब्ध छ त्यो घरमा भएको चाहिँ आफू आफूले लिएर जाने। अनि त्योभन्दा बाहेक चाहिँ सय सय रुपियाँ उठाएर हामी मासु लिएर जाने भनेको छ भनेर घरमा कुरा राख्यौँ। अनि घरको मान्छेले पनि त्यसै नाइ भन्नु भएन त्यो कुरालाई। यो घटना आजभन्दा लगभग यस्तै 15 वर्ष अगाडिको हो। 15 वर्ष अगाडि अहिलेको जस्तो मोडर्न जमाना भइसकेका थिएन होइन। हाम्रो खेलकुदहरू पनि फुटबल अनि गेम ढलाई, गुच्चा, यस्ता यस्ता गेमहरू खेल्थ्यौँ हामीले। अहिलेका मान्छेहरू सबै मोबाइलमै झुन्डिन्छन्। अब साथीहरू भेटघाट हुनलाई पनि परेन, मोबाइलमै बोल्यो, मोबाइलमै खेल्यो। पब्जी, फ्री फायर जस्ता गेमहरू अहिले चलिरहेका छन्। त्यतिखेर चाहिँ त्यस्तो गेम ढलाई यिनीहरू गेमहरू हुने, भेट्टाइ, लुकीडुम खेल्ने कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो खेलकुदको लागि पनि अरू केही नभए पनि एउटा बल चाहिँ लिएर जाउँ भन्ने थियो। त्यो भएर साथीहरूमध्ये एकजना जोसँग बल थियो उसले बल पनि बोक्यो। हामी गाउँका लगभग 12 जना, 10-12 जना केटाहरू चाहिँ मिलेर चाहिँ जाने भन्ने कुरा आयो त्यहाँनिर। अनि अब 12 जना मात्रै हुने भएपछि घर को को जान्ला भनेर गाउँलेहरू हामी सामान बोकेर जाँदाखेरि गाउँलेहरूले पनि देखे, यसो कुरा गरे। अब गाउँले भनेका सबै हाम्रा साथीभाइकै आमा बुवा हुनुहुन्थ्यो। अनि उहाँहरूले के भन्नुभयो होइन, तिमीहरू कतिजना जान लागेको भन्दाखेरि त हामी त 12 जना भयौँ भन्ने कुरा भयो क्या। हैत्तेरिका मरा हो, अनि यसो 8-12 गर्नु हुँदैन भने थाहा छैन तिमीहरूलाई भन्नुभयो क्या। अनि अब त्यतिखेर के हो 8-12 गर्न नहुने के हो र, कस्तो 8-12 भन्नुभयो भनेर हामीले प्रश्न गऱ्यौँ। अनि कतै जाँदाखेरि चाहिँ 8 जना अथवा 12 जना भएर चाहिँ जानुहुन्न, कि त त्यसलाई 9 जना गर, कि त तिमीहरू 12 जनालाई 11 जना गर, या त 13 जना गर, तर 8 जना जानु हुँदैन भनेर उहाँले भन्नुभयो। तर अब त्यतिखेर जान सबै तयार भइसकेपछि एउटालाई नजा भन्न मिलेन, अनि हामीसँग अर्को जाने कोही पनि भएन होइन। अनि त्यसो भएपछि अब कोही पनि छैन, हामी यति नै छौँ भनेपछि गाउँकै एकजना काकाले चाहिँ ल तिमीहरूलाई म पुऱ्याइदिन्छु ल हिँड जङ्गलसम्म, 13 जना हुन्छ जाँदाखेरि फर्किँदाखेरि नि यसो हेर्न आउला, के गर्यो कसो गरौँ भनेर भन्नुभयो। हामीले पिकनिक जानको लागि टाढाको ठाउँ रोजेको पनि थिएनौँ। हामी चाहिँ सँगै बसेर रमाइलो गरेर खाने बस्ने खाने खेल्ने मात्रै हाम्रो सोच भएको कारणले गर्दाखेरि गाउँकै नजिकको एउटा जङ्गलमा चाहिँ हामी त्यहाँनिर चाहिँ पिकनिक जाने भनेर कुरा गरेका थियौँ। त्यो जङ्गलमा जानुको कारण पनि के छ भन्दाखेरि हाम्रो काका उमेरकै समूहहरूको पनि पिकनिक उहाँहरू पनि कहिलेकाहीँ त्यहाँ गएर चाहिँ रमाइलो गर्ने, नाच्ने गाउने गरेको हामीले देख्थ्यौँ। अनि हामी पनि त्यहीँ जाउँ न त भनेर हाम्रो कुरा निस्केको थियो। अनि काकाले म पुर्याइदिन्छु, 8-12 नगर, म गएपछि जान हुन्छ भनेपछि ल हुन्छ जाम भनेर चाहिँ हामी सबैजना चाहिँ सामान आफूले बोकेको सामान लिएर जङ्गलमा गयौँ। अनि त्यहाँ गएपछि अब काकाले हामीलाई सोध्दै सोध्दै जानुभयो, के ल्याएछौ, कसले पकाउँछ, कसले जानेको छ पकाउनलाई भन्ने कुराहरू निस्किँदै गयो। अनि त्यो हामी भन्दै जाँदा अब हामीले लगेको सामानहरू देखायौँ। अनि सबैलाई कोही न कोहीलाई त आइ नै हाल्थ्यो पकाउनको लागि, केही न केही हामी पकाउँछौँ भन्ने भयो। अनि काकाले पुऱ्याइदिएर हामीलाई दाउरा खोज्न पनि सहयोग गरिदिनु भयो, चुलो बनाइदिनु भयो होइन। अनि चुलो बनाइदिएर आगो पनि सल्काएर चुलो बल्ने भइसकेपछि ल अब चाहिँ तिमीहरूको जिम्मा, के के पकाउँछौ के के खान्छौ, तर राति चाहिँ ढिला चाहिँ नगर्नु, साँझमा धेरै ढिला नगर्नु, यो त जे भए पनि जङ्गलको ठाउँ हो होइन, र घाम डुब्लो डुब्लो आँटिसकेपछि चाहिँ यहाँनिर सबै छोडेर तिमीहरू आइहाल्नु भन्नुभयो। हामीले पनि ल हुन्छ हामी त्यसै गर्छौँ भनेर चाहिँ भन्यौँ। हामी 12 जना मध्ये म, रूपेश र दिपेश, हामी चाहिँ 3 जना चाहिँ अलिकति मिल्ने थियौँ, साथी थियौँ भनौँ न। साथी त सबैजना 12जना मिल्नुहुन्थ्यो, तर त्यसमा पनि म, रुपेश, दिपेश एउटा अलि बढी मिल्ने, अनि अरू 3जना, अरू 4जना, अरू 5जना, त्यसरी हाम्रो छुट्टै छुट्टै ग्याङ पनि थियो त्यहाँभित्रको। अनि त्यसो भइसकेपछि अब कुनै पनि काम गर्न आउँदाखेरि, कुनै पनि काम अराउँदाखेरि ल तिमीहरूले चाहिँ यो गर, तिमीहरूले त्यो गर भन्दाखेरि म, रुपेश र दिपेश नै हामी चाहिँ पकाउनेमा चाहिँ पऱ्यौँ क्या। अनि मैले पकाउँछु, रुपेश र दिपेशले पनि पकाइहाल्छ, ल विशाल, रुपेश, दिपेश तिमीहरू चाहिँ पकाउन बस भन्ने साथीहरूले ल ठिक छ भनेपछि कोही कोही चाहिँ अब पानी लिएर आउनु पर्ने होइन। हाम्रो चाहिँ त्यतिखेर पखेराहरूबाटै पानी बग्थ्यो, त्यहाँ चाहिँ मूलै फुटेको हुन्थ्यो, अनि त्यही मूलबाट पानी ल्याउनु पर्ने। कोही साथीहरू पानी लिन जानुभयो होइन, अनि कोही साथी चाहिँ त्यहाँनिर त्यो हामी बल खेल्नको लागि अरू अरू सामान जुटाउन, ठाउँहरू सफा गर्नको लागि लाग्नुभयो। सबै कुरा एकदमै राम्रोसँग चलिरहेको थियो। अनि हामीले पकाउने कुराहरू पनि अब आगो बलिसकेपछि बिस्तारै पकाउन सुरु गऱ्यौँ। हामीले पनि खानेकुरा पनि पिकनिकै गएको जस्तै गरी बिहान चाहिँ हामी अन्डा खाने होइन, अन्डा चना पाउरोटी खाने, चिया खाने, अनि त्यसपछि पुलाउ खाने दिउँसोतिर, अनि जाने भन्ने थियो हामीलाई। त्यही अनुसारले हामीले अन्डा चना होइन, चिया पाउरोटी सबै बनायौँ, आरामले खायौँ, हामीलाई केही पनि उ थिएन। त्यसपछि अब साथीहरू कोही खेल्ने खेल्नेतिर लागे होइन, गीत गाउने नाच्ने गर्ने साथीहरू पनि हाम्रा जस्तो जस्तो आउँछ, जस्तो जस्तो गाउन सकिन्छ, जस्तो जस्तो नाच्न सकिन्छ, उहाँहरू पनि गाउने नाच्ने गर्न थाल्नुभयो। तर मेरो अनि रुपेश दिपेश हाम्रो चाहिँ ड्युटी चाहिँ पकाउने ठाउँमा परेको कारणले गर्दाखेरि चाहिँ अनि हामी चाहिँ त्यो खाना पकाउनतिर लाग्यौँ। अरू खाना सबै पकाइसकेपछि मासु चाहिँ लास्टमा पकाउने भन्ने थियो, ल ल भनेर लास्टमा पकाउने भन्ने कुरा भयो। अनि अब लगभग त्यतिखेर 12-1 बज्न आँटेको थियो होला, किनकि हामीले बिहानको नास्ता खाइसकेपछि दिउँसोको 2-3 बजे खाने हिसाबले चाहिँ अब मासु पकाउन तयार भएर मासु पकाउन थाल्यौँ। अनि मासु मैले पहिला राम्ररी भुटेँ होइन, पहिला मासु भुटेर त्यसपछि प्याजहरू बोटबेलाहरू हालेर मसला ससला हालेँ। हेर्दैमा त्यो चाहिँ मासु चाहिँ खाउँ खाउँ लाग्ने चाहिँ भएको थियो, जुन कराईमा हेर्दैमा त्यसको जुन टेक्स्चरहरू जुन हुन्छ खाउँ खाउँ लाग्ने चाहिँ भएको थियो। अनि मैले अब जसले मह काट्छ उसले हात चाट्छ भन्छन् नि त, म आफै पकाउन बसेको कारणले गर्दाखेरि मासु कस्तो भएछ चाख्न चाहिँ पर्यो एकचोटि भनेर मैले यसो एक टुक्रा लिएर अलिकति चाखिहालेँ। र मैले मासु जो चाखेको चाहिँ साथीहरूले अरूहरूले पनि देखिहाल्नुभयो, किनकि सबै नजिकै कोही खेल्दै गाउँदै हुनुहुन्थ्यो। अनि ओइ त्यसले मासु खायो मासु खायो भनेपछि अब साथीहरू चाहिँ सबैजना नजिक आएर अनि कहाँ खाएको हो र मैले चाखेँ भने चाहिँ हामी पनि चाख्छौँ हामी पनि चाख्छौँ भन्न थालेँ क्या। अब भर्खरका हामी केटाहरू होइन, अब जिस्केर पनि रमाइलो गरेर पनि उनीहरू चाहिँ त्यहाँनिर लाइनै लागे जसरी हामी चाख्ने सबैजना चाख्ने भनेर चाहिँ आए। अनि एउटा एउटा मासुको टुक्रा मैले सबैलाई खान दिएँ, अनि सबैजनालाई खान दिएँ। अनि यही क्रममा चाहिँ पानी लिएर आउने ग्रुप चाहिँ आयो, पानी लिएर ठक्क आएर पानी राख्यो। अनि तिमीहरू के गरेर त मासु खाइरहेछौ त, तिमीहरूले यहाँनिर पहिले चपाउँदैछौ त भनिसकेपछि यसले चाख्यो हामीले पनि चाख्यो भन्ने साथीहरूले। अनि चढाइस् तैँले विशाल भनेर मलाई त्यो पानी लिएर आउने साथीले सोध्यो क्या। अनि कस्तो कसलाई चढाउने हो र भने क्या मैले। अनि खानु यत्रो मासु ल्याएर पकाएपछि चढाउनु पर्छ भने थाहा छैन तँलाई भनेर गाली गर्न थाल्यो त्यो साथीले होइन। अनि खोइ के चढाउने हो र, हामीले यहाँनिर पिकनिक मनाउन आएको, कोही देउता छैन केही छैन, कसलाई चढाउने भनेर भनेपछि त्यो चाहिँ एकदम रिसायो क्या। जङ्गलमा आएर पकाइसकेपछि यहाँ आगोलाई चढाउनु पर्थ्यो, जङ्गललाई चढाउनु पर्थ्यो, त्यतिकै नचढाइकन खानुहुन्छ भनेर जङ्गिन थाल्यो। अनि होइन हामी जब यो सानो पिकनिकमा आएको किन चढाउनु, कसलाई चढाउनु हो र, मलाई पनि रिस उठ्यो, त्यत्रो पकाइरहेछ होइन, चढाएन भनेर उ गरेर आयो। सबजना साथी आइसक्यो खाइसक्यो, के भयो र केही हुँदैन। त्यो पनि जङ्गल कहाँको, यही हाम्रो जङ्गल टाढाको जङ्गल हो र घरकै नजिकको जङ्गल हो भने जस्तो लाग्यो। अनि तर त्यो चाहिँ बिच्क्यो क्या होइन, त्यो चाहिँ बिच्किन थाल्यो। खानेकुरा पाएपछि यसो जङ्गललाई चढाउनु पर्छ होइन, वन देउता हुन्छ, वन देउता रिसायो भने अहिले हामीलाई यहाँ केही गर्न दिँदैन भनेर भन्न थाल्यो क्या। अनि अब अरू साथीहरूले त मजाकमा पनि उडाइदिए होइन। अनि मलाई चाहिँ कस्तो कस्तो लाग्यो, अब एक हिसाबले वन देउताहरू हुन्छन् भन्ने चाहिँ मलाई मम्मीले पनि भन्नुहुन्थ्यो, वनमा जाँदाखेरि चाहिँ यस्तो यस्तो गर्नु होइन, वनमा हिँड्दाखेरि कहिलेकाहीँ डरसर लाग्यो भने यो पैतालाको पनि लगाएर जानु, टिका पनि लगाएर जानु, वनमा देउताहरूले चाहिँ यो माटो मेरै माटो हो भनेर केही गर्नुहुन्न भन्ने चाहिँ जस्तो पनि हुन्थ्यो। नत्र कोही बाहिरको मान्छे या त अरू कोही सोचेर उसलाई दुःख दिने त्यस्तो पनि गर्ने पनि हुँदो रहेछ। अनि हामी पनि पहिला अब घाँस दाउरा काट्न जाँदा के गर्न जाँदा होइन मम्मीले भन्नुहुन्थ्यो क्या पैतालाको टिका लगा भनेर। अनि किन चाहिँ त्यो पैताला टिका भने पैताला त हाम्रो अब माटोमा हामीले टेकिरहेको हुन्छ नि त, अनि माटोको टिका लगाउँदाखेरि चाहिँ यो चाहिँ माटो यही जङ्गलकै म हो, यसकै मान्छे हो, मेरै मान्छे हो भन्ने सोच्छ अरे। अनि त्यो सोचेर त्यहाँका त्यो देउताहरूले पनि केही गर्नुहुन्न अरे, नत्र बाहिरको मान्छे को आयो भनेर चाहिँ दुःख दिनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि अब त्यही कुरा अब साथीले चाहिँ गर्दाखेरि खानेकुरा पनि चढाइनस् तैँले, देउतालाई पनि चढाइनस्, आगोलाई चढाइनस्, खाना पकाएपछि चढाउनु पर्छ भनेर कराउन थालेपछि एकछिन त्यहाँनिर थोरै हाम्रो मनमुटाव भएको जस्तै भयो। तर अब त्यो भइसकेपछि पनि त्यो धेरै बेर त रहनेवाला थिएन। साथीहरू सबै रमाइलो गर्न गएको थिए, ए नाच्न गाउन गीत गाउन थालिहाले, नाच्ने गाउने काम सुरु भइहाल्यो। अनि नाच्दै गाउँदै गर्दाखेरि ल अब के गर्ने त, अब खाने बेला हुन आँटिहाल्यो, 2-3 बज्न आँटिसक्यो, अब खाउँ भन्ने चाहिँ हामीलाई लाग्यो। अनि खाउँ भन्ने लागेपछि ल ठिक छ अब खाने भनेर जब हामी त्यो सबै गीत गाना बजाना सबै बन्द गरेर चाहिँ त्यहाँनिर खानालाई गयौँ। अनि मैले खाना पस्केर दिँदै थिएँ, मलाई चाहिँ अचानक त्यो एउटा बाघ घुरेको जस्तो आवाज मैले सुनेँ क्या, घर घर गर्दै हुन्छ नि त्यो आवाज सुनेँ। अनि म रोकिएँ। अब त्यो आवाज सुनिसकेपछि अनि मैले त्यो खाना हाल्दा हाल्दै रोकिसकेपछि साथीहरू पनि अचम्म मानेर के भयो भनेर सोधे क्या मलाई। अनि मैले तिमीहरूले यो आवाज सुनेको छैन भनेर मैले साथीहरूलाई भने। अनि उनीहरूले यसो ध्यान दिएर सुने, अब छैन, कस्तो के आवाज भनेर मैले ध्यान दिएर सुन्दाखेरि कस्तो यहाँ त बाघ कराएको जस्तो पो आवाज सुनिरहेको छु त मैले त भने क्या। अनि साथीहरूले पनि यसो सुन्ने कोसिस गरे, अनि छैन आवाज कसैले पनि, अँ हामीले त सुनेकै छैन भनेर भन्न थाले। अनि त्यसपछि ए ल भइहाल्यो, अब मैले मात्र कसरी सुनिरहेको छु त, कतै मेरो कानै केही समस्या त होइन होला, खाना त दिनु पऱ्यो भनेर मैले रुपेश दिपेशलाई त्यो खाना दे त तिमीहरू एकछिन भनेर हामी खाना दिइरहेको ठाउँबाट अलिकति त्यो छेउछाउमा जङ्गलको सबैतिर छेउतिर जस्तो पूर्वतिर गएर यसो सुने त्यताबाट पो आवाज आएको हो कि भनेर, त्यताबाट पनि छैन, यसो पश्चिमतिर गएर आए छैन। मैले त्यो ठम्म्याउन सकिरहेको थिइनँ कि कताबाट आवाज आइरहेछ भनेर, तर मेरो कानमा चाहिँ त्यो घुरेको आवाज चाहिँ मैले सुनिरहेको थिएँ क्या होइन। अनि म एकछिन त्यस्तो दायाँ बायाँ गरिसकेपछि साथीहरू सबले अब हात हातमा मासु पुलाउ बोकिसकेको थियो। अनि उनीहरूले मलाई पनि कराउन थाले क्या, ए आइज है, केही छैन, हामीले केही सुनेको छैन त, कहाँ बौलाइस् कि क्या हो, खानुपर्छ सबजना आइज भन्नुभयो साथीहरूले। त्यसो भनेपछि ल अब मैले त सुनिरहेको छु होइन, अब यिनीहरूले मान्दैन भने मान्दैनन्, तर म गएर चाहिँ यो घर जाने बाटो भएकोतिर चाहिँ गएर बस्छु म यो खानेकुरा समातेर, किनकि यो बाघ हो रहेछ र लखाटिहाल्यो भने त भाग्नलाई सबभन्दा पहिला मै हुन्छु भनेर म ल ल भनेर गएँ। खाना समातेँ, खाना समातेर खान थालिसकेपछि त्यहाँ गफमा भुल्यो, त्यो आवाज सावाज पनि मलाई मतलब भएन। अनि गफ त्यो भुल्दै गर्दा खाना खाँदै गर्दा खाना खाँदै गर्दा एकैचोटि अचानक भ्याङ आवाज आयो क्या एउटा। अनि सबजना तर्स्यो, त्यो आवाज चाहिँ सबैले सुनेको छ। के भयो भन्दाखेरि त हामीले त्यो खाना छोपेर राखिरहेको भाँडामा चाहिँ यत्रो ढुङ्गा आएर बड्याङ्ग लागेको रहेछ क्या। ढुङ्गा लगाएर त्यो छोपेको कुरै उडाइदिएर त्यसो त्यो मुनै पखाएछ क्या, थोरै खानै पखाएछ। त्यसपछि चाहिँ हामी झसङ्ग भयो। अनि कसले हान्यो होइन, ढुङ्गा कसैले हाने जस्तो भयो, को हो भनेर सबजना साथीहरू कराउन थाल्यो क्या। त्यसपछि त अब जब ढुङ्गा हान्नेलाई त मान्छे कोही होला, गाउँकै कोही होला र हामीसँग यहाँ जिस्किरहेको हो कि के हो भन्ने जस्तो लाग्यो। अनि को हो, कसले ढुङ्गा हाने हो भनेर हामी कराउन थाल्यौँ। कोही पनि बोल्दैन, केही बोल्दैन। अनि हामीले त्यो कोल्टो भएको भाँडालाई सिधा बनाएर हामी चाहिँ फेरि खाना खान चाहिँ थाल्यौँ। खाना खायौँ। खाना खाँदाखेरि पनि अब साथीहरू कसले होला, अब यसले होला, उसले होला, म अनुमान लगाउँदैछौँ कि हामी होइन, कसले ढुङ्गा हान्यो होला त, त्यहाँ गाउँको यो मान्छे चाहिँ अलिक चञ्चल, यो चाहिँ यस्तो खालको छ, यसले होला भनेर अब सबैले आफ्नो अनुमान लगाउन थाले। तर त्यो गर्दाखेरि पनि खाना खाइसक्ने बेलासम्म त्यो अब कसैलाई पनि त्यो केही कुराको पनि मतलबै भएन। त्यसपछि अब त्यो पखाल्न पनि पर्यो होइन, फोहोरहरू त्यो सफा गर्नु पर्यो, खाएको सबै सफा गरिदिनु पर्यो, जानु पर्यो भनेर हामीले चाहिँ त्यो हाम्रो जुन भाँडाहरू, जुठो भाँडाहरू थियो जङ्गलकै एउटा त्यहाँनिर थियो, जुन अघि मैले मुहानको कुरा जहाँबाट पानी आउँथ्यो, भाँडाहरू त्यहीँ बोकेर जाउँ, त्यहीँ पखालौँ, त्यही सजिलो हुन्छ भनेर चाहिँ सबैजना साथी मिलेर ल त्यही गरौँ भनेर हामी त्यतैतिर लाग्यौँ त्यो पखाल्नलाई भनेर। हामी पखाल्नलाई मुहानमा गएको त मुहानमा त पानी नै आएन। अनि अघि साथीलाई सोधेको, अनि तैँले यहीँबाट ल्याए होइन पानी भन्दाखेरि यहीँबाट ल्यायो, अघिसम्म त झरिरहेको थियो त पानी, कसरी आएन भन्ने लाग्यो क्या हामीलाई। अन्त अब पानी पनि आएको छैन, के गर्नु त्यत्रो भाँडा बोकेर ल्याइसकेको छ भनेपछि अब लिएर जाऊँ, भाँडा जुठै बोकेर जाऊँ, अनि उहीँ गएर पखालौँला, घरमै गएर गाउँ गाउँमा धाराहरूमा गएर पखालौँला, घर घरमा पखालौँला नि त, आफ्नो भाँडा लिएर गएपछि भइहाल्छ भन्ने कुरा भयो। अब त्यहाँ बस्नुभन्दा त लिएर जानै पऱ्यो, किनकि रात ढल्न आँटिसकेपछि साँझ परेपछि फर्किनु है भन्नुभएको थियो सबजनाले। अनि त्यो भाँडा पानी कुरेर खोजेर बस्नुभन्दा अब त्यही सजिलो हुन्छ भनेर हामी चाहिँ सबै आफआफ्नो भाँडा बोक्दै चाहिँ अगाडि लाग्यौँ। अनि त्यहाँबाट अब घर फर्किनै लाग्दाखेरि जहाँबाट पानी त्यो आउने ठाउँबाट त्यो चाहिँ खोल्चा थियो, एउटा मूल थियो, त्यहाँबाट फर्किन लाग्दाखेरि हामी अगाडि बढिहाल्यौँ। लास्टमा हाम्रो जो साथी थियो उसको नाम चाहिँ सुमित थियो क्या। लास्टमा भएको साथी चाहिँ ड्याङड्याङ्गै त्यो खस्यो क्या त्यहाँ तलबाट होइन, खसेर लडेर ऊ त कराउन थालिहाल्यो। त्यो खोल्चा खोल्चा अलिकति पानी बग्ने मूल जस्तो, अब हजुरहरूलाई कतिको याद होला, ऊ खसेर कराउन थाल्यो, रुन थाल्यो होइन। अनि म के हो कसरी लडिस् त्यहाँ हेर्नु पर्दैन भन्दाखेरि मलाई ढकाले, कसले ढकाले मलाई, तिमीले किन ढकाले भनेर चाहिँ रुन थाल्यो। तल लडिरहेछ, खुट्टा यसो यस्तोमा पऱ्यो कि हात यस्तोमा पऱ्यो, यसरी लड्या थियो ऊ साथी। अब ऐया ऐया दुख्यो भन्न थाल्छ, कराउन थाल्छ, हामी त सबैजना आत्तिहाल्यौँ। आत्तिएर हामी पनि अलिकति घुमौरो बाटोबाट त्यहाँ गयौँ उसलाई उठाउनको लागि। गयो, उसलाई उठायौँ, जसो तसो तानेर तानेर भए पनि बाहिर ल्यायौँ होइन। बाहिर ल्याइसकेपछि के हो भन्दा तिमीहरूले मलाई ढकाल्यो, तिमीहरूले ढकाल्यो म भनिदिन्छु, घरमा भनिदिन्छु भनेर ऊ चाहिँ कराउन थालिहाल्यो। अब कसले ढकाल्यो त त्यहाँ लास्टमा अर्को को छ होइन, त्यहाँ उसलाई सोधेको मैले कहाँ ढकाल्नु, म त यहाँ अगाडि छु, म तेरो अगाडि भयो कसरी ढकाल्नु भनेर हेर्दाखेरि उसको अगाडि कोही पनि पछाडि ऊभन्दा पछाडि कोही रहन्छ, तर उसलाई कसैले पछाडिबाट ढकाल्यो भनेर उसले भन्यो क्या। अनि चाहिँ बिस्तारै अब मनमा डर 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 बढ्न थाल्यो। अनि त्यत्तिकैमा बिहान तैँले चढाइनस् भात मासु चढाइनस् भन्ने साथीले भन्न थाल्यो, तिमीहरूले गरेर यो सब गल्ती भयो, यही विशालले गरेर यो गल्ती जस्तो भएको हो, अब हामीलाई यहाँनिर के के हुन आँटिरहेछ, दिउँसो त्यो ढुङ्गा हानेको, यसलाई धकालेको, तिमीहरूले वन देउतालाई नचढाएको भएर हो, अब तिमीहरूलाई मार्छ, यिनीहरूले मार्छ, हामी जङ्गलबाट निस्किनै पाउँदैन, अब सबैलाई मार्छ भनेर पो कराउन थाल्यो क्या ऊ चाहिँ। अनि एकचोटि त मनमा जिरिङ्ग पनि भयो होइन, किनकि त्यो मैले त त्यो घुरेको आवाज पनि सुनेको थिएँ, जुन कसैले नसुनेको घुरेको आवाज होइन, मै थिएँ हातमा चढाउने, त्यहाँनिर गर्नुपर्ने मेरो थियो जिम्मेवारी, मैले नगरे भएर मसँग मात्र रिसाएर मैले त्यो आवाज सुनेँ कि। अनि जुन ढुङ्गा हानेको छ खाने बेलामा भए पनि हामीले पछि भए पनि चढाउनु पर्थ्यो कि, मासु त ल खायो, अरू खानेकुराहरू चढाउनु पर्थ्यो कि, केही पनि चढाएन, सुरुमै चढाएन भनेर गम कि गम खान थाल्यो। बिहान आइरहेको मुहान अहिले सुकिसक्यो। अनि यो सुमितलाई पछाडिबाट कसले ढकाल्यो थाहा छैन। हामी त अब बिस्तारै सबैजना डराउन थाल्यो होला। यो डरको बिचमा पनि अब त्यो साथीले हो वन देउताले हो भनिसकेपछि त लु धेरै बेर नबस्छौँ हामी यहाँबाट निस्किहालौँ जाउँ हामी भनेर छिटो छिटो हामी त्यहाँबाट जान थाल्यौँ। अनि भाग्दै गर्दा भाग्दै गर्दा बिस्तारै अब साथी त हिँड्न सकिरहेको थिएन नि त, सुमितको त अलिकति खुट्टा जिउ यसो दुखिरहेको थियो भने हिँड्न सकेको थिएन। हामी जसो तसो उसलाई तानेर बोकेर त्यहाँबाट लिएर गयो। लिएर जाँदै गर्दा चाहिँ त्यो आकाश गर्जेको जस्तो गररङ्ग गररङ्ग हुने होइन, ठुलो रुख झरेको जस्तो cut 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 हुँदै घडाइङ्ग गर्ने त्यो आवाजहरू चाहिँ जङ्गलमा त्यो गुन्जिन थाल्यो क्या। अनि हामीले त्यो आवाज सुनिसकेपछि त अब हामीलाई के गरौँ कसो गरौँ भइहाल्यो, हामी आत्तिन पनि थालिहाल्यौँ, सकेसम्म चाँडै जङ्गलबाट निस्किने भनेर गइरहेछ। अब त्यो जङ्गल चाहिँ हामी अरू बेलामा पनि बेला बेलामा काफलहरू फल्दाखेरि, लालीगुराँसहरू फल्दाखेरि चाहिँ हामी त्यो जङ्गल आइरहने भएर हामीलाई त्यो जङ्गलमा हिँड्न कुद्न दौडिनलाई चाहिँ समस्या थिएन। तर जुन आवाज हामीले सुनिरहेको थियौँ, जे कुरा त्यहाँ घटनाहरू घटिरहेछ, त्यसले चाहिँ हामीलाई डर, मनमा डर पैदा गरेको भएर के भएर सबजना चाहिँ लड्दै र पड्दै कुद्दै भागिरहेको थियो क्या। सधैँ हिँडिरहेकै बाटो, पहिला हिँडिरहेको बाटो भए पनि अप्ठ्यारो अप्ठ्यारो मानेर जे होस् सबैजना त्यहाँबाट निस्किँदै निस्किँदै हामी बाटोसम्म पुग्यौँ। बाटोसम्म गएपछि अब हामीले त्यो कराएको आवाज गाउँतिर सुन्नेछ कि के भएछ, गाउँबाट दुई तिनजना काकाहरू त दौडिँदै दौडिँदै चाहिँ आइराख्नु भएको रहेछ बाटोतिर होइन। अनि त्यहाँपछि काकाहरू अगाडि देखेपछि अब हामीलाई त अलिकति रिलिफ भइहाल्यो, हामी हतार हतार ऊ बाटो गइहाल्यौँ। होइन के भयो तिमीहरू किन आत्तिएको, कसले के गर्यो भन्दाखेरि यहाँनिर चाहिँ कत्रो आवाज आइरहेछ, रुख ढलिरहेछ, के के भइरहेछ भनेर त्यहाँ कुरा गर्न थाल्यो हामीले। यो यसलाई लड्यो, यसलाई कसले ढकाल्थ्यो भिरबाट, सुमिति यो हिँड्न पनि सकेको छैन भनेर। अनि कसले गर्यो त्यो यस्तो, तिमीहरू बच्चाहरू होइन, तिमीहरूमध्ये कसैले होला झगडा गर्यो होला, के गर्यो होला, अहिले यस्तो भयो भन्छौ भन्दाखेरि एउटा साथीले चाहिँ होइन यसले चाहिँ वन देउतालाई चढाएन, खानेकुरा चढाएन, त्यही भएर वन देउताले हामीलाई यस्तो गरे हो भनेर भन्न थाल्यो क्या। अनि अब काकाहरूले त अब के भन्ने के भन्ने भयो होला, ल ल तिमीहरू अब यहाँनिर वन देउता र बनझाक्री भनेर बस्नु पर्दैन, जाउँ हिँड भनेर चाहिँ अब हामीलाई त त्यहाँबाट लिएर जानुभयो। तर हामी कराएको कुद्दाखेरि भाग्दाखेरि चाहिँ कराएको चिच्याएको आवाज चाहिँ गाउँतिर सुन्नेर चाहिँ काकाहरू चाहिँ आउनु भएको रहेछ क्या। सबैजना त्यसपछि हामी आफआफ्नो घरतिर लाग्यौँ। अनि आफआफ्नो घरतिर लागेपछि अब सबको घरमा सोध्यो होला, सबको परिवारले त भनिहाल्छन् के भएको कसो भएको भनेर। मेरो परिवारमा पनि सोध्नुभयो, मलाई पनि मम्मी बुवाले तिमीहरू आत्तिँदै कराउँदै आएको थियो अरे के भयो कस्तो भयो भनेर सोद्धाखेरि म चाहिँ खाना बनाउन बसिरहेको थिएँ त्यहाँनिर। अनि मैले चाहिँ अब चढाइनँ भनेर साथीले गाली गर्यो। पछि चाहिँ त्यो आवाज पनि मैले सुनेँ होइन, रुख ढले जस्तो भयो हामी भाग्दाखेरि, सुमितलाई त कसले पछाडिबाट ढकालेर लडेको थियो त्यो त भन्ने कुरा भयो क्या। अनि त्यस्तो केही हुँदैन, वन देउता पो हो त, वन राक्षस हो र, गल्तीहरू बच्चाबाट भइहाल्छ, केही हुँदैन, चिन्ता लिनु पर्दैन भन्ने भयो। अब घरमा पनि आइयो। अब त्यो दिन खाना खाने कुरा भर्खर भर्खर खाएर आएको, बेलुका खाइएन, सबजना सुते। मलाई भने राति चाहिँ निन्द्रै लागिरहेको थिएन क्या होइन, राति छटपटी भइरहेको थियो। अनि अब यता फर्किँदा उता फर्किँदा अब कतिखेर कतिखेर निदाएछु। अनि निदाएछु, भोलिपल्ट बिहान उठेँ होइन, अनि भोलिपल्ट बिहान उठ्दाखेरि त यसो बाहिरतिर हेरेँ, मान्छे मम्मीहरू देखिनँ कसैलाई पनि। बाहिरतिर साथीहरू के छ कता छ कोही पनि यसो हल्ला गरेका छैनन् भने जस्तो यसो गाउँतिर हेर्छु, गाउँमा पनि देख्दिनँ। बोलाउनु थालेँ, मम्मी बुवा खै त के पकाउनु पनि भएको छैन, के पनि भएको छैन, कता हो भनेर। गाउँ त म पुरै खाली देखिरहेको छु क्या, गाउँभरि कोही नै छैन, गाउँ पुरै खाली, गाउँभरि कोही पनि छैन, म एक्लै खोजे जस्तो, अब के गर्ने भने जस्तो म त लौ न अचानक मलाई त एकदम हुन्छ नि एक्लिएको महसुस हुन थाल्यो क्या। अनि खै साथीहरू बोलाउनु थाल्यो। त्यसपछि त्यहाँनिर अब घर घरमा गएर ए तेरो मतलब रूपेश दिपेश होइन सबलाई बोलाउनु थालेँ क्या मैले। गाउँ पुरै गाउँै खाली, गाउँ खाली हुँदा हुँदै एकछिनमा त गराङ गुरुङ रुङ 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 रुखहरू गुडे जस्तो गरे जस्तो गर्दै आउँदाखेरि त मेरो खुट्टामा च्याप्प कसैले समाते जस्तो लाग्यो। यस्तो हेर्छु लहरा बेरिरहेको रहेछ मेरो खुट्टामा त, लहरा बेरेकोले मलाई मस्त तानिरहेछ, ए ग्वार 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 तान्दै लैरहेछ। सुरुमा फेरि मलाई मात्रै तानिरहेको थियो, एकछिनमा त अरू अरू लहराहरू अरू बच्चाहरू हामी जतिजना पिकनिक गएको थियो सबलाई लहराले ताने जस्तो देखिरहेको छु क्या मैले त। घराङ घराङ तान्दै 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 अगाडि ए बडे मानको एउटा रुख रहेछ अरे है, त्यही रुखको लहरा रहेछ त्यो हामीलाई तान्ने, रुखले तानेर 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 सिधै यत्रो मुख पनि देखिया छ, रुखको आँखा पनि देखिया छ, हामीलाई त सिधै गएर उसको मुखभित्र झ्याप्पै हालेपछि झस्याङ्ग भएर म बिउजेछु क्या। सायद त्यो कुरा मेरो दिमागमा यसरी बसेछ हिजोको कुरा चाहिँ वन देउताको यताउताको। अब हुन्छ नि मान्छेले त्यस्तो जस्तो सोच्यो त्यस्तै सपना देख्छ भन्छन् नि, सायद मलाई त्यही भयो होला क्या। एकदम डरलाग्दो सपना देखेँ क्या मैले चाहिँ। सबजना त्यो हिजो गएको जतिलाई त रुखले समातेर खाँदैछ अरे। त्यो उमेरमा मेरो परिपक्वता पनि पुगिसकेको थिएन होला, म पनि त्यस्तै 13 वर्षको जस्तो नै थिएँ। मैले जे सोच्न सकेँ मैले सायद सपनामा त्यही देखेँ। तर जब म बिउजेँ उज्यालो भइसकेको रहेछ बाहिर। बाहिर खान्द्राङ खुन्द्रुङ किचनको कामहरू भान्सामा मम्मीले काम गर्दै हुनुहुन्थ्यो। बिस्तारै उठेँ, फ्रेस भएँ। अब आफूले यस्तो सपना देखेँ भनेर भन पनि भनिनँ घरमा कसैलाई पनि। अनि त्यसपछि खानासाना खाएँ। म खाना खाँदै थिएँ, एकजना आन्टी आउनुभयो। आन्टी आएर मम्मीसँग के गर्दैछौ भनेर यसो मम्मीसँग कुरा गर्नु, ए खाना खान दिँदैछु भनेर, ए उठेर खाना खाइरहेछ विशालले भन्नुभयो क्या आन्टीले। अँ खाइरहेछ त यो त किन भन्दा हेर न मेरो छोरो त खै हिजोबाट आएदेखि आत्तिनी कराउनी केही खान पनि नहुने जस्तो भइरहेछ, जङ्गललाई यिनीहरूलाई तर्साएर के के गर्यो भन्छन्, म त धामी बोलाउनु जान लागेको भनेर आन्टीले भन्नुभएछ। अनि आन्टी र अब मम्मी चाहिँ अलिकति साथी भएर जाने हो कि भनेर भन्न आएको, अब खाना खुवाउँदै रहेछु भने चाहिँ खाना त खाइहाल्यो नि, ल म जान्छु नि त, कहाँ जाने हो र धामी बोलाउन, एकचोटि आयो धामी बोलायो बेला सबलाई फुकिदिनु पऱ्यो, यसको नि के हो के हो खै होइन अरूको के छ हो भनेर बुझ्न पनि जानु पऱ्यो भनेर उहाँहरू चाहिँ त्यो कुरा गरेर मलाई खाना खाँदै ल खाएर चुट भनेर मम्मी जानुभयो। अनि मलाई त त्यो साथीलाई हुन्छ नि राति कराएको छटपट्टि भएको खाना नरुच्या भने जस्तो सोद्धाखेरि मैले जस्तो जस्तो सपना देखेँ डरले सबैलाई केही न केही चाहिँ असर गरेछ कि क्या हो भन्ने जस्तो चाहिँ मलाई महसुस भयो क्या। अनि अब अरू साथीहरूको के छ भनेर बुझ्न जाँदाखेरि त साथीहरू सबैजना बिरामी भए जस्तो, प्रायः सबैजना चाहिँ एकदम बिरामी भए जस्तो, बिरामी नभएको मान्छेहरूको पनि शरीरमा तागतै छैन भने जस्तो क्या, डल भएर एकदम मूर्ति जस्तै बनेर बसेका छन्, हलचल पनि त्यस्तो साह्रो ऊ छैन, मतलब सबै एक्टिभै छ, बोलायो भने बोल्छन्, हिँड्न हिँड्छन्, तर त्यो शरीरमा ऊर्जा महसुस गरेका छैनन्। कतिजना बिरामी भएर लडी नै रहेका छन्। हिजो जाने जति चाहिँ सबैजनाको खाना भोमिट भइरहेछ, के भइरहेछ होइन। अनि अब हाम्रो बुबाहरू त सबैजना, मम्मीहरू त सबैजना जम्मा हुने नि त। अनि अब हिजो यिनीहरू आफैले पकाएका, पकाएर के खाए कस्तो खाए, खाएको कुरा पनि मिलेन होला होइन, त्यसले गर्दाखेरि पनि बच्चाहरूलाई त्यस्तो भयो होला। अनि तर्से फेरि यिनीहरूले यो बनदेउता सनदेउताको कुरा गरेछन्, तर्से डराए, त्यही भएर पनि होला यिनीहरूको सबैजना चाहिँ बिरामी परेका छन् भन्ने कुरा भएछ। अनि मेरो त सातो नै गइरहेको थियो भित्रभित्रै, म पनि त्यही त्यो कमजोर भएको मध्ये पर्थेँ क्या, केही सोच्नै नसके केही गर्नु नसके जस्तो। रुखले तानेर चपाइरहेछ, रुखले हाँ हानेर चपाइरहेछ हुन्छ, समातेर तानिरहेछ, रुखले खान खोजिरहेछ, मुखभित्र हालिरहेछ भन्ने सपना त त्यतिखेर त यति डरलाग्दो थियो कि कुरै छोडौँ। अनि केही बेरपछि चाहिँ धामी बोलाएर ल्याउनु भयो। पल्लो गाउँबाट मम्मीले र आन्टीले चाहिँ धामी बोलाएर ल्याउनु भयो। अनि पहिला आन्टीकोमा गएर हेराउनु भयो, उहाँले यसो यसो थियो, हिजो यसो यसो भएको थियो भन्ने कुरा गर्नुभएछ। अनि त्यसपछि ल ठिक छ, अनि अब सबैजनालाई एकैचोटि गरौँ भनेर सबजना हामी जतिजना बिरामी हिजो गएर बिरामी परेका थियौँ सबजनालाई चाहिँ धामीले चाहिँ जम्मा गर्नुभयो, ल एकैचोटि बस तिमीहरू यहाँनिर भन्नुभयो क्या। अनि उहाँ धामीले नै चाहिँ बोल्दै तिमीहरूलाई चाहिँ बनदेउतालाई नै लागेर चाहिँ हेरेर छ, तिमीहरूले न अब ठिक हुन्छ, म यहाँनिर गरिसकेपछि चिन्ता लिनु पर्दैन, वन त देउता पो हो नि त, तिमीहरूले हिजै माफी मागेको भए हिजै ठिक भइसक्थ्यो, माफी पनि मागेनौ जस्तो छ, माफी माग्यौ त भनेर सोध्नुभयो। अब हामीले के को माफी माग्नु त्यतिखेर, के गर्नु, डरले सातो गएको बेलामा। अनि ल ठिक छ, तिमीहरूले अब टेन्सन लिनु पर्दैन, ठिक भइहाल्छ भनेर हामी सबैलाई एकै ठाउँमा राखेर चाहिँ उहाँले धुप सल्काएर चाहिँ पूजा गर्नुभयो क्या, धुप चलाउनु भयो। अनि त्यसपछि सबलाई धुप गरेर ल अब एउटा कालो पोथी ल्याउनु, म चाहिँ वनमा गएर देउताले चढाइदिन्छु, त्यसपछि यिनीहरू सब तगडिहाल्छन्, केही हुन्न, देउताले त माया पो गर्नुहुन्छ त, देउताले कहाँ यसरी हानि गर्नुहुन्छ, यिनीहरू डराएर मात्रै हो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि गाउँलेले पोथी खोजेर हामी सबैको परिवार मिलेर पोथी उहाँलाई दिनुभयो। अनि उहाँ पोथी बोकेर चाहिँ जङ्गलतिर चाहिँ जानुभयो। हामी चाहिँ जङ्गलमा गएपछि उहाँले के गर्नुभयो केही थाहा भएन, तर अब भोलिबाट चाहिँ सबजना साथीहरू चाहिँ बिस्तारै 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 तग्रिँदै तग्रिँदै आए होइन। अनि त्यसपछि अब हामी अब यसरी पिकनिक जाने, अब त नजाने पिकनिक सिकनिक पनि भन्ने कुरा हुन थाल्यो, जान थाल्यो। अनि उहाँहरू साथीहरू त अब आफ्नो खेल्दै गर्दाखेरि मैले एक दिन चाहिँ मेरो घर बाहिर एउटा कुरा गरिरहेको सुनेँ क्या। म कुरा गरिरहेको के सुनेँ भन्दाखेरि त्यो जुन वन झाँक्री के अरे वन देउताले तर्साएको भन्ने जस्तो कुरामै उहाँहरूले के कुरा गरिरहनु भएको थियो, तर्साएको नतर्साएको भन्ने चाहिँ आफ्नो ठाउँमा छ, यिनीहरू तर्सेका चाहिँ हुन् बिचरा भर्खरका कलिला, त्यो तर्साले त्यो डरले गर्दाखेरि नै यिनीहरूलाई बिरामी पारे हो। त्यहाँनिर के भयो कसो भयो भयो भएन भन्दा पनि त्यो डरले चाहिँ यिनीहरू बिरामी परे हो। यिनीहरूको डर मन्चाउनलाई मात्रै पनि धामी ल्याएर चाहिँ उभ्याइदिएको, धामी देखेपछि ठिक हुन्छन् त्यो सोध्छन् मानसिक रूपमा भनेर। हामी पनि कतिचोटि हस्पिटल गएपछि औषधि खाएपछि ठिक हुन्छ भन्छ, रोगै नभए पनि डक्टरलाई देखाएपछि ठिक हुन्छ, हस्पिटल गएपछि ठिक हुन्छ, किनकि त्यो चाहिँ हाम्रो मानसिकतामा फरक पार्छ। त्यही भएर यो बच्चाहरूलाई पनि धामी देखाइदिइसकेपछि वन देउताले अब केही गर्दैनन् भनिसकेपछि यिनीहरूले त्यो सोच्दैनन्, त्यो बारेमा डराउँदैनन्, ठिक हुन्छन् भनेर धामी ल्याइदियो हो। हुन त कसलाई के हुनु र, यिनीहरू डराएर त्यस्ता भएका भन्ने जस्तो कुरा गरेर चाहिँ बाहिर सुने क्या मैले। अब म एउटा दोधारमा थिएँ त्यतिखेर र अहिलेसम्म पनि त्यो दोधारमा छु। मैले त्यो डरलाग्दो आवाज पनि सुनेकै हो मेरो आफ्नै कानले, त्यो ढुङ्गा पनि आएकै हो हामीले खाना खाइरहेको ठाउँमा, बिहानसम्म आइरहेको पानी सुकेकै हो, सुमितलाई कसैले पछाडिबाट ढकालेर लडाएकै हो। तर यो सब भइसक्दाखेरि पनि एउटा यिनीहरूलाई डरले चाहिँ यस्तो गर्यो, वन देउताले होइन भनेर जुन बाहिर कुरा सुने, म दोधारमा परेँ कि म त्यो मानौँ कि नमानौँ, वन देउताहरू हुन्छन् होला कि हुँदैनन् होला। यही उत्सुकता चाहिँ मेरो सधैँ मनमा खेलिरहन्छ भनेर हाम्रो एकजना श्रोताले यो घटना पठाउनु भएको थियो। हजुरहरूले पनि बच्चा बेलामा कतै पिकनिक जाँदा वन देउतालाई नचढाएर या त कतै खाँदै बस्दाखेरि देउतालाई नचढाएर यस्तो घटनाहरू भएका घटेका छन् भने चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। अनि साँच्चै वन देउताले नै रिसाएर बिरामी परेका हुन् कि उनीहरूको मानसिकता कमजोर बच्चा बेलाको दिमागले गर्दाखेरि त्यो चाहिँ त्यो आफू डराएर बिरामी परेका होला नि त, उनीहरूको चाहिँ के होला त्यो? दर्शकहरूलाई जस्तो लाग्छ जस्ताको तस्तै चाहिँ हामीलाई कमेन्ट अथवा म्यासेज गर्न नबिर्सिनु होला। हाम्रो कथाहरूमा आइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ यो चाहिँ आफै बनाएर भनौँ, यो चाहिँ खतरा फिल्म जस्तो भन्यो होइन। आज चाहिँ एकदम र एन्ड नेचुरल जे भयो त्यही मात्र सुनाउने कोसिस गरेँ। अरू बेलामा कथालाई अलिकति मसलाहरू भरेर रमाइलो र रोचक बनाउन कोसिस गर्थेँ भने आज चाहिँ एउटा साधारण कथा लिएर आएँ। दर्शकले जस्तो सुनाउनु भयो त्यस्तै कथा हजुरहरूलाई पस्किएँ। तपाईँहरूलाई मेरो वाचनमा यो आजको साधारण एउटा कथा चाहिँ चित्त बुझ्दो लाग्छ, राम्रो लागिरहेछ कि कथालाई इन्ट्रेस्टिङ बनाउनको लागि मैले आफ्नो तर्फबाट चाहिँ अलिकति मरमसलाहरू थपेको मनपर्छ, त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै डरलाग्दा रहस्यमय र अलौकिक घटनाहरू लिएर म प्रत्येक दिन जसो आउने कोसिस गर्दैछु। हाम्रो विभिन्न च्यानलहरूमा तपाईँले चाहिँ मलाई सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। अहिलेसम्म जति माया दिइरहनु भएको छ त्यो माया निरन्तर होस् भन्ने चाहन्छु। आजको लागि हस्त धन्यवाद।